दर्शकबिन, सिएनटी बहसमा स्वागत छ। म सागर सुबेदी। सिएनटी बहसमा हामी पछिल्लो समयको राजनीतिक अवस्था र समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्दछौँ। आजको एपिसोडमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ सानो उमेरमै अर्थात् 22-23 वर्षकै उमेरमै तुलसीपुर उपमहानगरपालिकाको उपप्रमुख तथा 2074 सालको स्थानीय तहको निर्वाचनमा तुलसीपुर उपमहानगरपालिकाको नगर प्रमुख भइसक्नुभएका व्यक्तित्व तथा अहिले दाङ क्षेत्र नम्बर 3 का लागि प्रतिनिधि सभा सदस्य दाङ क्षेत्र नम्बर 3 को नेकपा एमालेको तर्फबाट उम्मेद्वार घनश्याम पाण्डे। घनश्यामजी, स्वागत छ सिएनटी बहसमा।
हस्, धन्यवाद छ, नमस्कार।
पछिल्लो समय निर्वाचन पनि अब नजिकै छ, मनोनयन पनि दर्ता गर्नुभयो, के छ, कतिको दौडधुप छ अहिले?
हजुर हजुर, होइन, ठिकै छ। अब मतदातामा उत्साह छ र सरसम्पर्क भेटघाट चलिरहेछ, व्यस्ततै छ।
पछिल्लो समय त भर्खर तपाईँहरूको महाधिवेशन पनि भर्खर भर्खरै सकियो, यो एमालेमा पनि दुईवटा गुट छ भन्ने छ, त्यसमा चाहिँ तपाईँहरूको आन्तरिक द्वन्द्वले निर्वाचनलाई कतिको प्रभाव पार्ने देखिया छ?
हजुर हजुर, छैन, नेकपा एमालेभित्र कुनै गुट छैन। नेकपा एमाले सिङ्गो पार्टी नीति विधि र नेतृत्वको हिसाबले चाहिँ नि एउटै पार्टी हो। यो पार्टीभित्र अहिले कुनै समस्या छैनन्। केही भएका समस्याहरू पनि 11औँ राष्ट्रिय महाधिवेशनबाट सरसफाइ भएर जसरी एउटा गाडीलाई चाहिँ नि सर्भिसिङ गर्नका लागि होल सर्भिस ओभरहलिङ गरिन्छ, त्यो ओभरहलिङ भएर निस्किसकेको छ। अहिले नेकपा होइन, अब दुई पखाली भएको छ।
ओभरलिङ हुँदा त कुनै पार्टहरू फालिए होलान्।
नेकपा एमाले अहिले सिङ्गो एकताबद्ध नीति, नेतृत्व र निर्णयका आधारमा एक ठाउँमा छ र एउटै ताल, लय र भाकामा अघि बढेको छ।
निर्वाचनको लागि घर दैलो अभियान पनि पक्कै चलाउनु भयो होला।
अब हजुर
घर दैलो अभियानमा तपाईँहरू पुग्दै गर्दा मतदाताबाट चाहिँ के पाउनुहुन्छ? जस्तै योभन्दा अगाडि पनि तपाईँ चाहिँ प्रदेश सभामा उठ्नु भएको थियो एकचोटि, अब त्यति बेला जनताले पत्याएनन् भनौँ होइन, अहिले फेरि घर दैलो अभियानमा जाँदा मतदाताबाट चाहिँ के पाउनुहुन्छ?
हजुर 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 हजुर, होइन, मतदातालाई चाहिँ हिजो गल्ती भयो कि भन्ने पनि छ कतिपयलाई। कतिपयले त हिजो मतदान गर्नुभएकै पनि हो। मतदाताको बिचमा के छ भने 2079 सालमा जुन गठबन्धन भयो, गठबन्धनका कारणले जनताहरूलाई स्वतन्त्र ढङ्गले निर्णय गर्ने अवस्था त्यति भएन, मतदाताहरूलाई त्यसले प्रभावित गर्यो। तर यसपटक सबै राजनीतिक दलहरू आफ्नो चाहिने घोषणापत्र, प्रतिबद्धता पत्र, नेतृत्व लिएर निर्वाचनमा गएको हुँदा नेकपा एमालेको र घनश्याम पाण्डेको समानुपातिकतर्फ कोमल ओलीको जित हुन्छ भन्ने कुरा चाहिँ करिब करिब आशावादी बनाएको देखिन्छ।
जब हाम्रो चाहिँ देशमा जेनजी आन्दोलन भयो त्यति बेला चाहिँ नेकपा एमाले हामी चाहिँ निर्वाचनमा जाँदैनौँ, निर्वाचन 1, 2, 3 निर्वाचन हुँदैन भनेको थियो।
हजुर।
अहिले फेरि नेकपा एमालेकै उम्मेदवार मतदाता कहाँ गएर चाहिँ मत माग्दै गर्दा के छ, जनताले अथवा मतदाताले पत्याउनुहुन्छ?
होइन, यसमा मैले धेरै ठाउँमा भनेको पनि छु। भदौको 23 र 24 गतेको आन्दोलनमा भदौ 23 गतेको नयाँ पुस्ताले, जसलाई हामीले जेनजी भन्छौँ, त्यो पुस्ताले राखेको माग भनेको सामाजिक सञ्जालको खुल्लापन र सुशासन थियो, जुन कुरा नेकपा एमालेको पनि साथ थियो। र जब त्यो आन्दोलन माइतीघर मण्डलाबाट अगाडि बढ्दै गर्दा 12 बजेपछि घुसपैठ भयो र त्यो आन्दोलनको आह्वान गर्ने नयाँ पुस्ताले समेत हामीले आन्दोलन स्थगित गऱ्यौँ, हाम्रो आन्दोलनमा घुसपैठ भयो भन्ने कुरा राख्नुभयो। र त्यसपछि जेनजी आन्दोलनलाई हाइज्याक गरेर अदृश्य शक्तिबाट नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता माथि जुन प्रहार भयो त्यो अत्यन्त दुःखद घटना थियो। र यद्यपि त्यो आन्दोलनमा जुन उक्सावट गर्ने, जुन चाहिने त्यो माहौल बनाउने जसले काम गर्नुभयो, त्यसबाट जसको निधन भयो त्यो अत्यन्त चाहिँ पीडादायी रह्यो। म जेनजी आन्दोलन जसलाई भनिन्छ त्यो आन्दोलनमा शहादत प्राप्त गर्ने सबै सुरक्षाकर्मी, आन्दोलनकर्मी, सर्वसाधारण जसको ज्यान गयो उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र त्यसपछि जसरी त्यो आन्दोलनलाई नेपालको क्षमतामाथिको प्रहार थियो, त्यो न्यायालयमाथि, प्रशासनमाथि, व्यवसायमाथि, सञ्चार माध्यममाथि भएको थियो, त्यसले एउटा त्रासीपूर्ण वातावरण बनाएको थियो र त्यसलाई क्रमशः त्यसको नेकपा एमाले डटेर विरोध गरेको छ। अहिले पनि हामी त्यो घटना नेपालको राष्ट्र, राष्ट्रियता र नेपालको सार्वभौमिकतामाथिको आक्रमण हो, त्यस्तो अवस्थामा निर्वाचन हुन सक्दैन भन्ने नै हाम्रो चाहिँ त्यति बेलाको ठहर थियो र अनाहकमा चाहिँ नि प्रतिनिधि सभाको विघटन गरेर संविधानलाई चाहिँ नि जुन विचलन ल्याउने कोसिस गरियो त्यसप्रति हाम्रो असहमति हो र अहिलेका मितिमा पनि हामी त्यही कुरोमा अडान छौँ। त्यसको सच्याउने तरिका भनेको दुईवटा हो। एउटा चाहिँ अहिले भइरहेको तत्कालीनको प्रतिनिधि सभाको पुनर्स्थापना वा नयाँ जनमतका आधारमा नयाँ प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित चाहिँ प्रतिनिधि सभा सदस्यहरूबाट चाहिँ संविधानलाई गुमेको चाहिँ हिजोको त्यो चाहिँ खरानी भएको सपनाहरू उठाउने एउटा बाटो थियो। त्यसैले यो दुईटै बाटोमा नेकपा एमाले तयार हो र हामी अहिले निर्वाचनका माहौलमा छौँ। हामीले भनेका छौँ यो निर्वाचन राष्ट्र, राष्ट्रियता, जनजीविका, जनतामा फैलिएको नैराश्यतालाई चिर्ने र नेपालको संविधान र नेपालको संवैधानिक प्रक्रियालाई ट्र्याकमा ल्याउने एउटा चाहिँ बाटो भएको हुनाले हामी निर्वाचन पनि जान्छौँ भन्ने कुरा थियो र हामी निर्वाचनमा हजुर हजुर।
तपाईँ त नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। जस्तै अब अहिले पछिल्लो समय जनतामा एउटा दोधार के छ भने, जस्तै अब जो नेकपा एमाले जुन तरिकाले सोचिरहेछ त्यही तरिकाले राम्रो मत आयो भने, आफ्नो चाहिँ प्रतिनिधि धेरै भयो भने, जित्यो भने ठिक छ, हारियो भने फेरि पुनः संसद पुनर्स्थापना गर्नका लागि अदालतमा जाने हो कि के हो?
हामी निर्वाचनको अभिमतलाई स्वीकार्छौँ, यसमा कुनै विवाद छैन। हामीले हिजोदेखि नै त्यो स्वीकारेका छौँ। हामी जित्दा पनि स्वीकारेका छौँ, हार्दा पनि स्वीकारेका छौँ। यो निर्वाचनका बेला यदि वैदेशिक हस्तक्षेप भयो, जनताले चाहिँ नि स्वतन्त्रतापूर्वक मतदान गर्न पाएनन् भन्ने कुरा अनुभूति भयो भने त्यस बेलाको एउटा परिस्थिति होला। तर आजका मितिसम्म निर्भय र निष्पक्षतापूर्ण वातावरणमा चुनाव बनाउने कुरा सरकारले तयारी गर्नुपर्छ, त्यो भूमिका आउनु छ। त्यसैले निर्भय र चाहिँ नि स्वतन्त्र ढङ्गले हुने निर्वाचनको परिणाम हामीलाई स्वीकार्य छ। दोस्रो कुरा, यो परिणाम यसपटक नेकपा एमाले बहुमत ल्याउँछ भन्ने कुरामा हामी ढुक्क छौँ, किनभने हामी नेकपा एमाले देशभरिको सबभन्दा ठुलो राजनीतिक दल हो, जसको नीति विधि र नेतृत्व एक ठाउँमा छ र जसले चाहिँ हिजो राष्ट्रियता गुमेको सपना र विकास निर्माणको खाका गर्यो, जसले हिजो समाजमा रहेको चाहिँ ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने वृद्ध भत्ताको सुरु गर्यो, जसले आफ्नो गाउँ आफै बनाऊ अभियान सुरु गर्यो, जसले नेपालको चाहिँ गुमेको सिमानालाई आफ्नो सिमानाभित्र गाभ्यो, जसले चाहिँ नेपालको अर्थतन्त्रलाई चलायमान गर्ने गतिशील कार्यक्रम ल्याएको हुँदा नेकपा एमाले आम जनताको मन मनमा परेको पार्टी हो र जनसङ्गठन पनि बलियो छ, पार्टी सङ्गठन पनि बलियो छ। त्यो हिसाबले नेकपा एमालेको सरकार फागुनको अन्तिम समयमा यो देशमा नेकपा एमालेको सरकार बन्छ र आगामी 5 वर्ष जनताका गुमेका समस्याहरूलाई चाहिँ सपनाहरूलाई, गुमेका सपनाहरूलाई जगाउँछौँ र जनताको समस्याहरूलाई हामी समाधान गर्छौँ।
हिजोको दिनमा पनि २०७९को निर्वाचन हुँदै गर्दा पनि जो अहिले हजुरकै शब्दलाई मैले सापट्टि लिएँ, तपाईँहरूको जनवर्गीय सङ्गठनहरू बलियो थियो होइन, र पनि हजुरलाई चाहिँ यहाँका जनताले चाहिँ पत्याएका होइनन्, साधारण भाषामा पत्याएका होइनन्।
होइन, हिजो बताएका, हिजो पनि पत्याएका हुन् नेकपा एमाले मतको हिसाबले हेर्दा, किनभने प्रत्यक्षतर्फ उहाँहरूको गठबन्धन भयो। गठबन्धन भएपछि एकजनाका विरुद्धमा पाँचजना मिलेर गोद्दाखेरि त गोदाइ त खाइयो नि, तर समानुपातिकतर्फ त छुट्टा छुट्टै चुनाव भएको थियो नि त, मतदान भएको थियो। त्यो छुट्टा छुट्टै मतदानमा त नेकपा एमाले दाङका तिनवटै निर्वाचन क्षेत्रमा सबभन्दा धेरै मत ल्याएको हो नि त।
त्यो भए अहिले
त्यसैले त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि अहिलेको अवस्था 79 र 82को अवस्था फरक के हो भने 79मा 5 दल एक ठाउँमा भएर एमालेका विरुद्धमा चुनाव लड्नु भएको थियो, प्रतिस्पर्धामा हुनुहुन्थ्यो। तर अहिले पाँचै दल अलग अलग भएर उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्छ। त्यो भावनाले नेकपा एमाले चाहिँ नि त्यो हिजोको साथ जोगाउँछ र यसपटक नेकपा एमाले नै सबभन्दा ठुलो र बहुमतसहितको दल बन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
जस्तै अब त्यो भए हिजोको दिनमा पनि 79 सालको निर्वाचनमा पनि गठबन्धन नभएको भए नेकपा एमाले जित्थ्यो।
एमाले जित्यो, त्यो त चाहिँ देशैभरिको मतको हिसाबले पनि हामी अगाडि छौँ, दाङका तिनवटै निर्वाचन क्षेत्रको मतले पनि हामी अगाडि छौँ।
अस्ति पनि तपाईँले मनोनयन दर्ता गरेपछि बाहिर आएर भन्नुभयो हामीले जितिसक्यौँ, दोस्रो हुनका लागि अरू प्रतिस्पर्धा गर्ने हुन् भन्नुभयो।
हजुर हजुर।
अब चाहिँ अहिले हेर्ने भने पछिल्लो समय सामाजिक सञ्जालमा भनौँ होइन, सामाजिक सञ्जालले जब राजनीतिक माहौल तताइरहेको बेला अधिकांश मतदाताहरूले चाहिँ हामीले चाहिँ पुरानालाई हेरिसक्यौँ, अब नयाँलाई हेर्नुपर्छ भन्ने छ।
हजुर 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 हजुर। अब यस्तो होला, मलाई के लाग्छ भने निर्वाचन भनेको प्रतिस्पर्धा हो। हामी प्रतिस्पर्धामा छौँ। नेकपा एमालेसँग मेरो भएको उम्मेदवार घनश्याम पाण्डे, प्रत्यक्षतर्फको समानुपातिक उम्मेदवार कोमल ओली र हाम्रा सबै प्रत्यक्ष र समानुपातिक उम्मेदवारले हामी देशैव्यापी रूपमा हामी प्रतिस्पर्धामा छौँ। त्यो भावनाले प्रतिस्पर्धालाई हामीले चाहिँ मेरो के भने सबैले सहज ढङ्गले लिएर जानुपर्छ भन्ने कुरा छ। जहाँसम्म परिणामको हिसाबले मैले भने अङ्क गणितको हिसाबले होइन, नेकपा एमाले हार्नुपर्ने कुनै कारण छैन। नेकपा एमालेको जनसङ्गठन 79 अथवा पार्टी सङ्गठन 79 भन्दा व्यवस्थित छ। हामीले चाहिँ नि एकताबद्ध भएर अघि बढेका छौँ। 79 सालमा हामी चुनाव लड्दै गर्दा नेकपा त विभाजित भएको थियो नि त एमाले, तर आज हामी एकता भएर चुनाव लड्दैछौँ। मतदाताका बिचमा जनतालाई मेरै उम्मेदवारीको विषयमा पनि तुलसीपुरवासीहरू, दाङवासीहरूले चाहिँ नि महसुस गरेको अवस्था छ, अभाव महसुस गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो उम्मेदवारीले पनि त्यसलाई उत्साह बनाएको छ र हामी जितको नजिक छौँ भन्ने मलाई विश्वास छ। जहाँसम्म प्रतिस्पर्धाको कुरा छ, फेरि अरू राजनीतिक दलहरू पनि उम्मेदवारहरूलाई पनि कम आकलन गर्न सकिँदैन। उहाँहरूले पनि कुनै न कुनै हिसाबले चाहिँ नि जितिन्छ भनेर चुनावमा प्रतिस्पर्धा गर्नुभएको होला, तर जित चाहिँ नेकपा एमालेको हुन्छ। प्रतिस्पर्धा सबैको छ, तर अग्रपङ्क्तिमा नेकपा एमाले छ। जहाँसम्म तपाईँले सामाजिक सञ्जाल र दुष्प्रचारको कुरा गर्नुभएको छ, अहिले मलाई लाग्छ यो सामाजिक सञ्जालमा जुन चाहिँ फेक एकाउन्ट भन्छ, जुन चाहिँ नि के भन्दाखेरि चोरी एकाउन्ट पनि भन्छु मैले, त्यो चाहिँ फेक एकाउन्ट, चोरी एकाउन्ट अथवा नक्कली चाहिँ नि खाता खोलेर जुन हामीमाथि आक्रमण गरेको छ, अब मान्छेले सोसियल मिडिया हेरेर चाहिँ सामाजिक सञ्जाल हेरेर मतदान गर्नुहुन्न, होइन होइन होइन।
फेरि त्योमा चाहिँ साइबर सेनाहरू त नेकपा एमालेका पनि छन् भन्ने छ नि त।
अब नेकपा एमाले भित्र चाहिँ नि अब त्यसलाई प्रतिरोध गर्ने क्षमता छ, तर हामीले जनतालाई के विश्वास दिलाउनुपर्छ भने सामाजिक सञ्जाल हेरेर गरेको मतले अभिमत जाहेर हुँदैन, त्यसले दुर्घटना हुन्छ। जसरी भदौ 23 र 24 गतेको मुलुकको अवस्थालाई जनताको भावना, नवपुस्ताको भावना बिगार्नका लागि 40% चाहिँ नि सोसियल मिडियाको सामाजिक सञ्जालको चाहिँ नि खाता एकाउन्ट त फेक थियो भन्ने कुरा अन्तर्राष्ट्रिय रूपमा देखिसकियो। त्यसैले यो चाहिँ सत्य हुँदैनन् भन्ने कुरा चाहिँ नि जनताले बुझिसकेको छ एउटा। दोस्रो कुरा, जनताले मतदान गर्ने भनेको के भने आफ्नो नजिकको आफ्नो भावना प्रतिनिधित्व गर्ने त्यस्तो उम्मेदवारलाई छान्छन्। दाङको क्षेत्र नम्बर 3 मा सायद घनश्याम पाण्डे जस्तो जनतासँग भिजेको उम्मेदवार अर्को छैन भन्ने उहाँहरूलाई महसुस छ। मैले मावि अस्वरादेखि पढ्दै मावि भ्युडर सुनपुर र पञ्चायतकालको अवस्था थियो, मैले मावि हंसपुरमा पढेँ। पढ्ने मात्रै होइन, 2046 सालको जनआन्दोलनमा म सहभागी भएँ र त्यसपछिका हरेक निर्वाचनमा यहाँका हरेक समस्याहरूमा म साथ दिएको छु। मैले चाहे त्यो 2074को बाढी पहिरो होस्, चाहे चाहिँ कोभिड महामारी होस्, चाहे यहाँका हरेक सङ्कटहरू छन्, ती सङ्कटहरूमा मैले दिलो ज्यानले चाहिँ सेवा गरेको छु। र मलाई सेवा गर्नका लागि जाँगर पनि लाग्छ, उत्प्रेरणा पनि छ र यहाँका समस्याहरूलाई एकीकृत गरेर ती समस्यालाई समाधान गर्ने योजना बनाउने क्षमता म राख्छु जस्तो लाग्छ। म कहिले पनि समस्यासँग भाग्दिनँ, कठिनतासँग भाग्दिनँ। ती सबै कुरालाई समाधान गर्न सक्ने भएको हुनाले दाङको क्षेत्र नम्बर 3 मा अथवा दाङ जिल्लामा हाम्रो क्षेत्र नम्बर 2 मा नेकपा एमालेको श्रद्धेय महासचिव नै यसपटक प्रतिस्पर्धामा हुनुहुन्छ। दाङको क्षेत्र नम्बर 1 मा कमरेड रेवती रमन शर्मा चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। त्यसैले दाङ जिल्लाका तीनवटै निर्वाचन क्षेत्रमा यसपटक नेकपा एमालेको जित चाहिँ हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ र त्यो सामाजिक सञ्जाल, भ्रम, दुष्प्रचारको प्रभाव चाहिँ अहिले धेरै पर्दैन। जनताले त्यो कुरा बुझिसकेको अवस्था छ। अरू उम्मेदवार कति आए त हिजो निर्वाचनमा लडेका त हिजो चाहिँ नि जित्ने पनि उम्मेदवार गाउँमा पुग्नु भएन, मतदाताकासँग अन्तर्क्रिया भएको छैन, यो भूगोलमा हुनुहुन्न, हार्ने उम्मेदवार पनि यो भूगोलमा हुनुहुन्न।
तर घनश्याम पाण्डे, कोमल ओली, हिराचन्द्र केसी, पार्टीका नेताहरू, हुकुम बस्नेत लगायतका नेताहरू जनतासँग त सधैँ रह्यो, पार्टी कमिटी सधैँ रह्यो, टोल कमिटी सधैँ रह्यो। उहाँहरूलाई कुनै खालको कठिनाई समस्या पर्दाखेरि त्यो नजिकको साथी, नजिकको पार्टी भनेको नेकपा एमाले र नेकपा एमालेका नेता भएको कारणले जनताको मत अभिमत नेकपा एमालेको पक्षमा पर्छ, सूर्यका पक्षमा पर्छ भन्ने मलाई लाग्छ।
अनि यहाँनिर अहिले मतदाताको दिमागमा के पसेको छ भने घनश्याम पाण्डेले पनि नगर प्रमुख जिते, फोरलेन बाटोमा चाहिँ आफ्नै छोरालाई अनुप पाण्डेलाई ठेकदार बनाएर चाहिँ करोडौँ लुटे, आफू नगरपालिकाको नगर प्रमुख हुँदै गर्दा पनि सरकारी भाषामा दायित्व, जनताको भाषामा ऋण, तुलसीपुर उपमहानगरपालिकालाई करोडौँ ऋणमा हाले।
हजुर।
त्यसपछि आएका नेकपा एमालेका जो निर्वाचित जनप्रतिनिधि छन् उनले पनि अहिले 2-3 वर्ष बितिसक्दा माखको मारेनन्। नेकपा एमाले केही गर्दैन, आफू चाहिँ बन्न जानेको छ तर चाहिँ देश बनाउन जानेको छैन भन्ने छ। के छ यो विषयमा?
अब यो त विश्लेषणै गलत भयो। पहिलो कुरा त तुलसीपुर उपमहानगरपालिकालाई नेपालकै एउटा नमुना उपमहानगर बनाउने काममा म मेयर हुँदा पहल गरेँ, टिकाराम खड्काले त्यसलाई निरन्तरता दिनुभएको छ। आजका मिति पनि नेपालको सबभन्दा राम्रो विद्यालय भनेर नेपालभरि उत्कृष्ट रूपमा पुरस्कृत हुने विद्यालय तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 6 को मावि सेन्टर हो, जो चाहिँ नेपालभरिकै उत्कृष्ट पुरस्कार जितेको छ। त्यो कुनै घनश्याम पाण्डेले अथवा टिकाराम खड्काले सोर्स फोर्स लाएर गरेको पनि होइन, सार्वजनिक प्रतिस्पर्धा, सार्वजनिक मूल्याङ्कनबाट हामीले जित्यौँ। नेपालभरिकै प्राविधिक शिक्षालय मध्येमा तुलसीपुर मेट्रो कलेजमा रहेको तुलसीपुर बहुप्राविधिक शिक्षालय नेपालकै उत्कृष्ट भनेर पुरस्कृत भयो त त्यो त चाहिँ त्यसलाई ऋण भन्ने कि योगदान भन्ने होइन, त्यो त योगदान होला नि त हामीले गरेको। जहाँसम्म चाहिँ नि तुलसीपुर उपमहानगरपालिकालाई म मेयर हुँदाखेरि एउटा स्थानीय सरकारले कतिसम्म काम गर्न सक्छ, भिजन र मिसन भयो भने त्यो पुरा गर्न सकिन्छ भन्ने कुरा त देखिएको छ। तपाईँले अरू पालिका र तुलसीपुर उपमहानगरपालिकाको तुलना गर्नुभयो भने धेरै काम हामीले यहाँ गरेका छौँ र यहाँ गरेको कामले राष्ट्रिय नीतिमा समेत प्रभाव पारेको छ। त्यसैले स्थानीय पहलले राष्ट्रिय नीतिमा रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा हामीले देखाएका छौँ। यसलाई ऋण भन्ने कि योगदान भन्ने, अब हामीले कहिलेकाहीँ चाहिँ ऋणलाई गुणलाई पनि ऋण भन्ने चलन छ। मैले त गुण लगाएको, ऋण लगाएको होइन। अब त्यो गुण नगरवासीले चाहिँ मलाई कदर गर्नुहुन्छ भन्ने म विश्वास छु म। र त्यो कुरा नेकपा एमालेको अहिलेको जनप्रतिनिधिहरूले नै पहल गर्नुभएको छ। तर उहाँहरूलाई परेको अहिलेको समस्या के हो भने 2079 पछि जस्तो 2074मा स्थानीय तहमा हामीले चुनाव जितेका थियौँ, प्रदेशमा एमालेको नेतृत्व थियो, मुख्यमन्त्री संस्था मुख्यमन्त्री शङ्कर पोखरेल हुनुहुन्थ्यो, केन्द्रीय सरकार नेकपा एमालेको थियो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसैले हामी तिनै सरकारको ताल लय भाका एउटै मिलेको थियो र हामीले धेरै काम गर्न सकेका थियौँ। तर अहिले चाहिँ स्थानीय सरकारलाई परेको अप्ठ्यारो के हो भने सङ्घ र प्रदेशमा दाङमा नेकपा एमाले चुनाव हार्दै गर्दा सङ्घ र प्रदेशको चाहिँ नि सरकारको लय भाका मिलेन, त्यसबाट उहाँले प्राप्त सहयोग प्राप्त गर्न सक्नु भएको छैन, जसका कारणले कठिनाइ महसुस उहाँहरूलाई पनि भएको छ। त्यो महसुसको कठिनाइको बाध्यतामा उहाँहरूलाई गाली गर्ने कुरा पनि भयो होला। तर नेकपा एमालेको मेयर टिकाराम खड्का, सानी चौधरी, वडा अध्यक्ष, सदस्यहरू इमान्दारपूर्वक जनताको सेवामा लाग्नु भएको छ र समर्पित हुनुहुन्छ। मैले त्यो देखेको छु। उहाँ मान्छे मर्दा मलामी जाने, दुःख पर्दा चाहिँ नि साथ दिन, मानु मिसाउन जाने, सबै काममा चाहिँ मर्दा पर्दादेखि उहाँहरूको योगदान छ। जहाँसम्म मैले मेरो कार्यकालमा मैले भनेको थिएँ, म गर्भदेखि स्वर्गसम्म, गर्भवती महिलादेखि मृत्यु भइसकेपछि दाह संस्कार गर्ने चाहिँ नि दाह शवदाह स्थलसम्म जनतालाई सहजता प्रदान गर्ने काममा मैले काम गर्छु भने त्यसैले मैले गर्भदेखि स्वर्गसम्मका कामहरू गरेको छु। जनताका बिचमा चर्चा छ, मैले यसमा चर्चा गर्दिनँ। जहाँसम्म घोराई तुलसीपुर 4 लेन सडक छ, जति बेला यो सडक निर्माण भयो त्यो ठेक्का भयो, त्यो ठेक्का चाहिँ नि पाउने व्यक्ति भारतको मुम्बईका पाण्डे थर गरेका मान्छेले ठेक्का पाए। यहाँ धेरै मान्छेले भनेको यो पाण्डे भने त घनश्याम पाण्डेकै छोरा भतिजा हुन् कि भन्ने थियो, त्यो भ्रम छ। त्यो चाहिँ नि मेरो कुनै छोराले ठेक्का लिएको पनि होइन, मैले ठेक्का खोले पनि होइन, मैले पारे पनि होइन, होइन। त्यसबाट मैले करोडौँ कमाएको भन्ने हो भने सरकारले छानबिन गरेर लगे हुन्छ, मलाई केही चाहिँदैन। म पैसाका लागि दौड्ने भए आजभन्दा 21 वर्ष अगाडि म अमेरिका गएको हुँ। आज यो 21 वर्षको समयमा म बेलायत, जापानदेखि संसारका देशमा पुगेर म मात्रै होइन, मेरो श्रीमती, मेरो छोरा, मेरो सन्तानहरू समेत आउने जाने गर्ने भएको भने हामी त्यहीँ बसेर पैसा कमाउँथ्यौँ नि, होइन। हामीलाई पैसा कमाउनका लागि यहाँ आएर ठेक्कापट्टा गर्नु जरुरी छैन। एउटा श्रमिकका रूपमा काम गर्ने, प्राविधिकका रूपमा काम गर्ने नाममा चाहिँ जुन खालको राजनीतिक रूपमा चाहिँ यसलाई प्रतिशोध गर्ने गरियो त्यो चाहिँ गलत हो। यो 4 लेन ठेक्का चाहिँ राज्यले लगायो, भारतको चाहिँ पाण्डे थरभरेका मान्छेले पाए। त्यस कारणले यो पाण्डे भनेको घनश्याम पाण्डेकै छोरा भतिजा हो कि भन्ने भ्रम छ, त्यो गलत हो। यद्यपि त्यहाँ चाहिँ प्राविधिक सहयोग गर्ने कुरामा चाहिँ अनुप पाण्डेले योगदान गरे होलान्, त्यो चाहिँ काममा उनी चाहिँ सहयोग गर्ने एउटा जागिरे श्रमिकलाई जुन किसिमले प्रहार छ त्यो चाहिँ राजनीतिक पूर्वाग्रह हो, एउटा कुरा। दोस्रो कुरा, यो सडक जति बेला ठेक्का भयो 4 लेनको थिएन, त्यो 4 लेन बनाउनु पर्छ भनेर पहल गर्ने मान्छे म हुँ। 4 लेन नभइकन सडक बनायो भने यो चाहिँ नि दुर्घटनामा पर्छ। आज जसरी तपाईँले एमसिसीभित्र चाहिँ नि राजमार्गमा अहिले 2 लेनको सडक बन्दैछ, त्यसलाई रोक्न त्यहाँको साथीहरूले सक्नु भएन। तर म आफै लागेर यो 4 लेन बनेन भने घोराई तुलसीपुरको लाइफ लाइन हुँदैन, त्यसकारण यो ठेक्का चाहिँ खारेज गर्नुपर्छ भनेर मैले पहल गरेको। मेरो पहलमा घोराई तुलसीपुर सडक चाहिँ नि को ठेक्का रद्द गराएर र अहिलेको चाहिँ क्षेत्र नम्बर 2 को उम्मेदवार पार्टीको महासचिव शङ्कर पोखरेलको नेतृत्वमा, नेकपा एमालेको नेतृत्वमा सबै राजनीतिक दलहरूको पहलबाट हामीले पुनः यसलाई चाहिँ नि मदन भण्डारी राजमार्गको सहायक मार्गका रूपमा चाहिँ नि ठेक्कामा लाएर कम्प्लिट 4 लेन सडकको अहिले पूर्वाधार निर्माणको काम सुरु भएको छ। र यसलाई चाहिँ अब होइन, छार होइन, होइन, यो त काम अहिले भयो।
यो त फेरि जनतालाई चारो हाल्ने जस्तो पनि भएको छैन, ठ्याक्कै निर्वाचन आउनु र काम सुरु हुनुमा।
हिजो किन रोकियो भने मैले भने पहिला त्यो 4 लेन थिएन, 2 लेनमा थियो, केही केही भागमा 4 लेन थियो, हल्ला 4 लेनको भयो, बाटो 2 लेनको थियो। म आफै गएर चाहिँ यो ठेक्का खारिज गर्नुपर्छ भनेर मैले यहाँका माननीयहरू चाहिँ सांसदहरूलाई लिएर मैले आफै गएर यो ठेक्का क्यान्सल गर्ने काम गरेँ। त्यसैले घनश्याम पाण्डेले करोडौँ कमायो भन्ने कुरा चाहिँ नि गलत छ। त्यसैले म त के भने राष्ट्रका लागि, समाजका लागि ठिक हुने काम हो। यद्यपि त्यो ठेक्कालाई ठेक्का खारिज नगराएर योजना नै चाहिँ नि 2 लेनमा बनाएको भए सायद 2-4 करोड मलाई नाफा हुन्थ्यो होला, तर दाङका लागि त्यो घाटा हुने थियो। त्यसैले मैले मेरो पहलमा घोराई तुलसीपुरको तत्कालीन जुन चाहिँ भारतको एक्जिम ब्याङ्कको सहयोगमा भएको ठेक्का खारिज गरेर भारतीय पाण्डे नाम थरे गरेका व्यक्तिले लिएको ठेक्का खारिज गराएर नेपालको आफ्नो पुँजी र पैसाले 4 लेनको डिजाइन गरेर निर्माण गर्ने कामको सम्पूर्ण प्राविधिक रूपमा र पहल गर्ने काममा मैले लागेँ। यसको नेतृत्व महासचिव शङ्कर पोखरेलले गर्नुभयो। यो सडक बन्छ।
दाङका उम्मेदवारहरूले यो 4 लेन सडक र एयरपोर्टको विषय नभएको भए अरू एजेन्डा चाहिँ के उठाउँथे होला?
हजुर,
तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्छ, टरीगाउँ एयरपोर्ट र 4 लेन बाटो भएको एजेन्डा के हुनसक्छ?
मलाई त होइन, मलाई त के लाग्छ होइन, अब यस्तो छ, मलाई मेरा लागि चाहिँ यिनी प्रतिबद्धताभित्रका हुन्। सायद अब मैले त त्यति मात्रै उठाएन नि त, तपाईँलाई सागरजीले हेर्नुहोला, म हिजो 74 सालमा मेयरमा चुनाव लड्दै गर्दा मेरो प्रतिबद्धता पत्र आज तपाईँले खोजेर टिक लगाउनुहोस्, फर्स्ट डिभिजन म छु होइन, डिस्टिङसनमा छु। मैले अटो भिलेज बनाउँछु भने अटो भिलेज बन्यो, बस पार्क बनाउँछु भने बस पार्क बनाएँ, किसानहरूको सहजताका लागि तरकारी बजार बनाउँछु भने बनाएँ, स्वास्थ्य सेवा सहजताका लागि चाहिँ नि 19वटा वडामा स्वास्थ्य संस्था र मेट्रो हस्पिटल बनाउनुपर्छ बनाएँ, प्राविधिक शिक्षाका लागि चाहिँ नि मेट्रो कलेज र उच्च शिक्षाको लागि मेट्रो कलेज बहुप्राविधिक शिक्षालय बनाएँ, व्यावसायिक पहल र केन्द्र गर्ने ठाउँ चाहिन्छ भनेर व्यावसायिक भवनको पहल गरेँ, प्रशासनिक भवनको पहल गरेँ। त्यति मात्र होइन, अहिले मेरो कार्यकालमा तुलसीपुर उपमहानगरपालिकाभित्र मात्र होइन, नेपालमै सबभन्दा धेरै विद्यालयको पूर्वाधार बन्ने चाहिँ नि थलो तुलसीपुर उपमहानगरपालिका बन्यो। यसलाई शिक्षा र स्वास्थ्यको हब बनाउनुपर्छ भनेर मैले काम गरेँ। राप्ती प्रादेशिक हस्पिटलमा सुत्केरीलाई अपरेसन गर्ने सुविधा थिएन, ब्लड ब्याङ्क सञ्चालन हुँदैन थियो। म मेयर भएर आइसकेपछि ब्लड ब्याङ्कको मैले सञ्चालन गरेँ, त्यहाँको स्तर वृद्धि गरेँ र त्यो आज चाहिँ नि एउटा विशेषज्ञ सेवा दिने अवस्थामा पुगेको छ।
राप्ती बबई क्याम्पसमा 1 लाख रुपियाँ बजेट हाल्दाखेरि त्यहाँको सञ्चालक समिति कर्मचारी चाहिँ नि खुसी भएर उमङ्ग थाउनु पर्थ्यो। मैले उहाँहरूलाई तपाईँले खुला चेकका रूपमा योजना ल्याउनुहोस्, 1 करोडको ल्याउनुहुन्छ कि 50 लाख ल्याउनुहुन्छ कि 2 करोडको ल्याउनुपर्छ, तपाईँहरू योजना गर्नुहोस् भनियो। आज राप्ती बबई क्याम्पसको मुहार बदलेको छ। आज चाहिँ नि कक्षा कोठादेखि त्यसको चाहिँ नि QAA प्राप्त गर्ने तत्कालीनको चाहिँ नि हाम्रो चाहिँ नि प्रिन्सिपल, तत्कालीनको चाहिँ नि व्यवस्थापन समितिको अध्यक्षहरूले मेहनत गर्नुभयो, उहाँहरूको चाहिँ नि परिश्रम रह्यो, त्यसले चाहिँ नि के भन्दाखेरि त्यो भयो। राप्ती आँखा हस्पिटल तपाईँले हेर्नुभयो, एउटा छाप्रोमा थियो, टहरामा काम सेवा गरिरहेको थियो। मैले नै मेरो पहलमा राप्ती आँखा हस्पिटलको आज पूर्वाधार नेपालको मात्रै न अन्तर्राष्ट्रिय स्तरको चाहिँ बनेको छ। आयुर्वेदिक हस्पिटलको अवस्था सुधार भएको छ। त्यसैले मलाई लाग्छ मेरो एजेन्डाभित्र यी एजेन्डा पनि थिए। मैले सामाजिक रूपमा चाहिँ नि सुत्केरीहरूलाई चाहिँ नि सेवा दिने कुरा, खरको छानो विस्थापन गर्ने कुरा, किशोरीहरूलाई सेनिटरी प्याड चाहिँ नि उपलब्ध गराउने कुरा त्यो थियो। तर सँगसँगै टरिगाउँ विमानस्थल सञ्चालन गर्ने एजेन्डा थियो, मैले चलाएँ। दिनमा 2टा फ्लाइटसम्म पनि थियो, इन्धन डिपो स्थापना भयो, टावर बन्यो, अहिले सञ्चालन भएको छ। अब हामीले चाहिँ यसलाई विस्तार गर्न पहल गर्नुपर्छ। हवाई सेवा दाङको लागि आवश्यकता हो। सडक पूर्वाधारलाई 4 लाइन सडक घोराई तुलसीपुर मात्रै होइन, नेपालको समृद्ध र विकासलाई पर्यटन र कृषि र उद्योग व्यापारसँग जोड्ने हो भने हामीले लुम्बिनीदेखि दाङ हुँदै रारासम्मको मार्गलाई चाहिँ नि हामीले 4 लेन सडकको रूपमा अथवा गुणस्तरीय सडकका रूपमा विकास गर्नुपर्छ। अमेलिया तुलसीपुर डोल्पादेखि माथि चाहिँ नि चिनको सिमानासम्मको सडकलाई विस्तार गर्नुपर्छ। यी सबै पहल गर्ने कुरा हो। यो चुनाव जितेको 1 महिना 2 महिनाभित्र हुने कुरा होइनन्, तर चुनाव जितेको 1 महिना 2 महिनाभित्र गर्ने कुरा के भने यहाँका समस्याहरू हामीले समाधान गर्नु। जस्तो मैले भनेको छु, म चुनाव जितेँ भने युवाहरूलाई उद्यमशीलतामा जोड्छु, त्यसका लागि म उद्यमशाला सञ्चालन गर्छु, त्यसका लागि म पहल गर्छु। उद्यम गर्न चाहने चाहिँ देशभित्रै केही गर्न चाहने मैले गरि पनि रहेको छु। मैले तुलसीपुर महोत्सवको बेलामा बिजनेस इनोभेटिभ आइडिया कन्टेस्ट हामीले गऱ्यौँ, थुप्रै आइडियाहरू आएका छन्, त्यसलाई चाहिँ नि सबै ल्याएर स्थापित गर्छौँ। हामीले दाङमा तुलसीपुर उपमहानगरपालिकाभित्रको औद्योगिक ग्राम जो अहिले सुरुवात भएको छ, 16 नम्बर छ, त्यसलाई अझ विस्तार गर्नुपर्छ। दाङमा औद्योगिक ग्रामहरू सञ्चालन गर्नुपर्छ। सँगसँगै अहिले व्यवसायहरू सङ्कटमा हुनुहुन्छ होइन, उहाँहरूको व्यवसाय चलाउनलाई चाहिँ ऋण छ, अरू छ, सिप छैन, प्रविधि छैन, पुँजीको अभाव छ, जनशक्तिको अभाव छ भने त्यसलाई हामीले पहल गरेर नेपालका चाहिँ रुग्ण अवस्थामा रहेका, कठिन अवस्थामा भइरहेका व्यवसायहरू, उद्यमहरूलाई पुनर्स्थापना गर्ने, मैले त्यसलाई ब्रेन भन्ने कन्सेप्ट ल्याएको छु। Business recovery action initiative Nepal भन्ने चाहिँ नि गराएर नेपालको चाहिँ उद्योग व्यवसायको पुनर्स्थापना अभियान सञ्चालन गर्ने, ताकि चाहिँ आफूले ऋण तिर्न नसकेको, चलाउन नसकेको, सञ्चालन गर्न नसकेको व्यवसायलाई 2-3 वर्षमा चाहिँ नि पुनर्जागरण गर्ने र अर्थतन्त्रलाई क्रियाशील बनाउने मैले भनेको छु। त्यसैले मेरो एजेन्डामा यो फोर लेन सडक अथवा एयरपोर्ट मात्रै होइन, मेरो एजेन्डामा किसानले उत्पादन गरेको हो मल बिउ चाहिँ समयमै पुगेको, त्यसलाई चाहिँ बजारीकरण र प्रशोधन गर्ने कुरालाई पनि मैले एजेन्डामा राखेको छु। यसलाई मैले सूचना प्रविधिसँग जोडेर चाहिँ नि कृषिको आधुनिकीकरण बजारीकरणका लागि मूल्य श्रृङ्खलामा आधारित हामी काम लन्च गर्छौँ यहाँ होइन। अहिले दाङमा मलको अभाव छ धेरैले भन्नुपर्छ, मैले कोसिस पनि गरेको थिएँ, कोभिड भयो, अन्तिम समय भयो, हामीले त्यसलाई पुरा गर्न सकेनौँ। दाङको रासायनिक मलको प्रमुख समस्या भनेको गोदाम छैन अहिले। यो चाहिँ 45-46 आजभन्दा 15, 20-25 वर्ष अगाडि बनेको चाहिँ नि गोदाममा मल राखेर यहाँ सेवा पुग्दैन। अब हामीले हरेक सम्भव भयो भने हरेक पालिकामा चाहिँ नि गोदामहरू निर्माण गर्नुपर्छ, वेयर हाउसहरू जहाँ चाहिँ रासायनिक मलको पनि गोदाम गर्न सकियोस्, कृषि उत्पादनलाई पनि गोदाममा राखेर चाहिँ नि मूल्य बढाउने कुरा गर्न सकियोस्, अथवा हामीले चाहिँ नि के भन्दाखेरि चिस्यान केन्द्रहरू सञ्चालन गर्न सकियोस्। त्यसैले यो सबै जनताको दुःख सुख र जीवनसँग अर्थतन्त्र जोडिएका सबै विषय हाम्रा चाहिँ मुद्दा हुन्।
तपाईँ २०७४ सालमा मेयरको उम्मेदवार हुँदै गर्दा तपाईँको प्रतिबद्धता पत्रमा थियो टरिगाउँ एयरपोर्टलाई अब चाहिँ निरन्तर सञ्चालन गर्ने भन्ने।
हजुर, सञ्चालन गर्ने
२०७४ सालमा तपाईँ निर्वाचित पनि हुनुभयो।
हजुर।
त्यसदेखि अहिले करिब करिब एक दशक भनौँ, तपाईँ सयौँ पटक काठमाडौँ जानुभयो, सयौँ पटक जानुभयो।
हजुर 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 हजुर।
छातीमा हात राखेर भन्नु पर्यो भने तपाईँले टरिगाउँ एयरपोर्ट चाहिँ कतिचोटि प्रयोग गर्नुभयो?
चाहिँ दर्जनौँचोटि प्रयोग गरेको छु मैले, म चलेको छु। पहिले त म आफै जहाज लिएर पनि आएँ, त्यसपछि चढेको छु। अब समय मिल्दा र मैले मेरो जुन व्यस्तताले का आधारमा चाहिँ कहाँ अनुकूल हुन्छ त्यहाँको मैले प्रयोग गर्ने गरेको छु। र मेरो प्राथमिकता चाहिँ दाङको टरिगाउँ विमानस्थल हुन्छ। म अस्ति पनि मैले यो प्रयोग गर्न खोजेको थिएँ, मैले टिकट पाइनँ, टिकट पूर्ण रूपमा बुक छ भन्ने भयो, त्यो ई सेवामा त्यो देखाएन। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले पनि पूर्ण क्षमतामा सञ्चालन भइरहेछ। तर मेरो प्राथमिकता के भने मेरो समय र मैले खोजेको बेलामा हुँदाखेरि म चाहिँ प्रयोग गर्छु यो।
जस्तै अब यो जो अहिले फोर लेन त्यसपछि एयरपोर्ट भन्ने त पुराना एजेन्डा भइसके, पुराना र निरन्तर आइरहने एजेन्डा भइसके, काम पनि नहुने यिनी बिर्सिन पनि नसकिने भइसके।
हजुर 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 अनि
जस्तै अब तपाईँले अहिले जो भन्नुभयो सडकका कुरा, राजमार्गका कुरा आए, त्यसबाहेकका अलि नयाँ के नवीनतम एजेन्डा चाहिँ के छ ताकि जनताले हुन्छ नि मतदाताले यो एजेन्डा हेरेरै वा वा भन्ने?
हजुर हजुर। होइन होइन, एजेन्डामा त मैले भने नेपालको संसदीय व्यवस्थालाई प्रभावकारी बनाउने अहिलेसम्म त्यो खालको नवप्रवर्धन इनोभेटिभ थिङ चाहिँ मैले देखेको छैन। त्यसैले मैले अहिले एउटा चाहिँ यो अङ्ग्रेजी भाषा छ, तर यसलाई मैले सहज ढङ्गमा बुझाउँछु। मैले निर्वाचन जितेँ भने र जित्छु भने र मैले दाङको क्षेत्र नम्बर 3 मा नयाँ अभ्यासको थालनी गर्छु। त्यो भनेको पार्लियामेन्ट्री सर्जरी। तपाईँको सर्जरी भन्ने कुरा चाहिँ नि स्वास्थ्य उपचारका निम्ति अन्तिम पहल हो, जहाँबाट जस्तोसुकै रोग लागेको पनि उपचार र निदानको चाहिँ उपाय गर्ने भनेको सर्जरी हो। त्यसैले मैले मेरो प्रतिबद्धता चौमासिक रूपमा म चाहिँ पार्लियामेन्ट्री सर्जरी गर्छु। त्यो पार्लियामेन्ट्री सर्जरी भनेको यहाँका मतदाताहरू, यहाँका युवाहरू, महिलाहरू, दलितहरू, जनजातिहरू सबैलाई सँग समन्वय गरेर जनताका समस्या के छन्, त्यो समस्या समाधानको उपाय के हुन सक्छ भनेर म चाहिँ छलफल चलाउँछु। र अनि ती मुद्दाहरूलाई अब सुशासन सम्बन्धी चाहिँ कहीँ काम ढिलासुस्ती भएको रहेछ होइन, अथवा चाहिँ निर्माण व्यवसायले काम चाहिँ छिटो छरितो गरेर रहन्छ भने, अथवा मान्छे मालपोत कार्यालयमा अथवा विद्युत कार्यालयमा अथवा सेवा लिने ठाउँमा समस्या रहेछ भने त्यसलाई म रूपान्तरण गर्छु। त्यहाँबाट सेवा प्रभावकारी रूपमा जनतालाई दिने कुरा त्यो पार्लियामेन्ट्री सर्जरीका माध्यमबाट हामी सुरु गर्छौँ। मैले भनेको यहीँबाट गर्न सकिने पहललाई हामी यहीँ गर्छौँ। यदि यहाँ नसकिने रहेछ भने त्यसलाई मैले संसदमा गएर, पार्लियामेन्टमा गएर त्यो मुद्दा चाहिँ उठाउँछु होइन। र त्यो सँगसँगै अहिले बनेको संविधानका कुरा, नीति ऐन नियमका कुरा, जनतालाई बुझाउने, कानुनका विषयमा बुझाउने पनि यो पार्लियामेन्ट्री सर्जरीको रूपमा काम गर्छौँ। यदि त्यसले जनतामा काम गरेर रहेछ भने त्यसलाई हामी परिमार्जन गर्ने, जनतालाई नयाँ कानुन, नयाँ कार्यक्रम, नयाँ आवश्यक रहेछ भने त्यो कुरालाई लगाएर मैले चाहिँ नि संसदमा उठाउँछु र सँगसँगै प्रदेश सभा र चाहिँ नि स्थानीय सरकारसँग समन्वय गर्छु। र यो पार्लियामेन्ट्री सर्जरी नेपालको इतिहासमै एउटा नयाँ सुरु हुन्छ र संसदीय व्यवस्था, संसदीय प्रणालीबाट जनतालाई सेवा दिलाउन सकिन्छ भन्ने कुराको चाहिँ म अभ्यास गर्छु। यसले जनतामा गुमेका सपनाहरू, मेरा कुरा कसैले सुन्दैनन्, मेरो त कोही छैन भन्ने कुरालाई चाहिँ नि प्रत्यक्ष रूपमा मैले त्यसलाई ल्याएर समाधानको बाटो ल्याउँछु भन्ने कुरा चाहिँ मलाई लाग्छ। मेरो चाहिँ मैले बोले पनि छु, यो सबैका लागि नयाँ पनि हो। र जहाँसम्म योजना निर्माणका कुरा छन्, दाङ जिल्ला नेपालमा मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनिने, भोगिने र नयाँ विचार बनाउने कार्यक्रम बनाएर हामी जान्छौँ। जनतासँग परामर्श गरेर, छलफल गरेर यहाँको उद्योगी, व्यवसायी, शिक्षक, कर्मचारी, वकिल, सञ्चारकर्मी सबैसँग गरेर चाहिँ नि एउटा विकासको मोडल हामी दिन्छौँ भन्ने कुरामा म चाहिँ मेरो त्यसमा चाहिँ सोच छ।
२०७९को निर्वाचनमा पराजित भएसँगै तपाईँ पछिल्लो समय तपाईँको परिचयसँग जोडिएको छ एनजिओको सञ्चालक भनेर।
हजुर हजुर
यदि अबको निर्वाचनमा पनि, फागुन 21 को निर्वाचनमा पनि तपाईँ पराजितै रहनुभयो भने राजनीतिबाट सन्यास लिएर बस्नुहुन्छ या?
हजुर हजुर। होइन होइन, म राजनीतिमा म बाँचुन्जेल मेरो अन्तिम प्राण रहँदासम्म पनि, मेरो शरीरमा अन्तिम थोका रगत रहँदासम्म पनि म राजनीतिमा सक्रिय हुन्छु र राजनीतिका माध्यमबाटै रूपान्तरण र परिवर्तनको चाहिँ कार्य गर्छु। जहाँसम्म तपाईँले भन्नुभयो एनजिओ अथवा गैर सरकारी संस्था, यसलाई अलिकति खराब भाष्य गर्ने कुरा गरिन्छ। त्यो भनेको के भने नेपालको संविधानले, नेपालको कानुनले दिएको चाहिने बाटोबाट हामीले काम गर्ने हो। चाहे त्यो गैर सरकारी संस्था होस् अथवा सामाजिक संस्था होस्, चाहे व्यावसायिक संस्था होस्, त्यसकाबाट हामीले पहल गर्ने हो। मैले भने म नेपालको वन क्षेत्रमा रूपान्तरण गर्न योगदान गरेको मान्छे हो। कुनै बेला नेपालका वन जङ्गल नाङ्गा थिए, होइन, वन फडानीको अत्याधिक मात्रामा प्रेसर थियो, जनतालाई वन मुद्दा लाएर हैरान थियो, होइन, वनपाले, डिएफओ, वन कर्मचारी देख्ने बित्तिकै तर्सनु पर्ने अवस्था थियो। तर त्यसलाई सामुदायिक वनको अभियानबाट मैले सुरु गरेँ र देशव्यापी रूपमा आज 22,000 23,000 सामुदायिक वनभोक्ता समूह छन्, त्यसको म राष्ट्रिय अध्यक्ष भएँ। म नेपालमा मात्रै होइन, नेपालमा आएको सामुदायिक वनको अवधारणालाई मैले विश्वव्यापी गरेर 60-65वटा देशहरूमा यसको विस्तार गरेर जनताको सहभागितामा जङ्गल जोगाउन सकिन्छ भन्ने प्रमाणित गरेर देखाएको एउटा अभियन्ता भएको हिसाबले त्यो पनि एउटा उपाय हो। त्यो सरकारको नीति विधि र योजनाबाट सम्भव गर्न सकिन्छ। त्यसलाई एनजिओले गरेको भनेर कम आकलन गर्न पर्दैन। यद्यपि कतिपय सन्दर्भमा कतिपय एनजिओहरूले गरेका कामहरू जनताप्रति चाहिँ गुनासो छ, त्यसलाई बदल्नुपर्छ। त्यो बदल्ने तरिका भनेको पार्लियामेन्ट्री सर्जरी हो। र सँगसँगै तपाईँहरूलाई धेरैलाई थाहा छ कि छैन, मैले दाङ भ्याली इङ्ग्लिस स्कुलको स्थापना गर्ने नेतृत्व गरेँ। मेरै घरमा बसेर हामी त्यति बेला 15 जना युवाहरूले खोलेका हौँ। आज रोजगारी पनि दिएको छ, सयौँ विद्यार्थीहरूले राम्रो शिक्षा प्राप्त गर्नुभएको छ, आज देश विदेशमा उहाँहरूले सेवा गर्नुभएको छ। मैले मेरै पहलमा मेगा ब्याङ्क स्थापना गरेँ, त्यसको चाहिँ नि प्रवर्धक भएँ। आज मेगा ब्याङ्क एनआइएमबी मेगा ब्याङ्कमा चाहिँ जोडिएर नेपालको सबभन्दा ठुलो ब्याङ्क भएको छ। मेरै पहलमा मैले अभियान लघुवित्त स्थापना गरेँ, आज देशभरि त्यसले काम गरेको छ। मेरै पहलमा हाइड्रो प्रोजेक्टहरू सञ्चालन छन्। त्यसैले यी सबै कुराहरू भनेको के हो भने पहलमा होइन, पहल भनेको मेरो लगानी छ, मेरो सेयर छ।
पहलमा छ भन्नाले दोहोरो अर्थ लाग्ने गरी बोल्नुभयो। मतलब भन्न खोजेको एनआइएमबी ब्याङ्कमा, अभियान लघुवित्तमा र चाहिँ दाङ भ्यालीमा अझै पनि सेयर छ।
म दाङ भ्यालीमा मेरो सेयर छैन, मेरो चाहिँ ब्याङ्कमा सेयर छ। मैले दाङ भ्यालीबाट मेयर भइसकेपछि मैले त्यहाँबाट बिदा भएँ, अहिले त्यो पनि सञ्चालित छ। तर म त्यसको एउटा सल्लाहकारको हिसाबले अहिले पनि गएँ। मैले यो भन्नुको मतलब भने नेपालको शिक्षा क्षेत्र, अर्थतन्त्रसँग जोडिएको सहकारी, ब्याङ्क, वित्तीय संस्था, ऊर्जा क्षेत्र, अनि सामुदायिक रूपमा सामुदायिक वन, सामुदायिक रेडियो, सञ्चार माध्यम, जहाँ खोजे पनि घनश्याम पाण्डेको कहीँ न कहीँ त्यहाँ योगदान छ। मैले त्यो गरेको छु। त्यसबाट मैले अहिले पनि खुसी लाग्छ, झन्डै 20-25 हजार मान्छेलाई रोजगारी सिर्जना प्रत्यक्ष पे रोलमा सही गरेर तलब बुझ्ने गरिकन चाहिँ बनाउने क्षमता मैले चाहिँ नि देखाएँ यो बिचमा। यदि म सबैलाई चिन्दैन, कतिलाई मैले कुन संस्थामा कसले जागिर खाएको छ भन्ने मलाई अहिले थाहा छैन, तर मलाई खुसी के लाग्छ भने म एयरपोर्टमा जाँदा म मेट्रो कलेजको विद्यार्थी हो सर भनेर कफी दिँदाखेरि, नमस्कार गर्दाखेरि खुसी लाग्छ। मैले गरेको योगदान ठिकै भएछ। मलाई चाहिँ यो को हो, अरू जस्तो राजनीतिक दलको मान्छेलाई, व्यक्तिलाई जस्तो हेर्ने दृष्टिकोण त छैन। उहाँहरूले श्रद्धा दिनुहुन्छ, ए सर मलाई पढाउनु। मैले मेरो बाआमा सल्यानबाट दाङ आउनुभयो, अहिले पनि सल्यानमा केही प्रोपर्टीहरू छ। मैले मावि रिममा पढाएँ, म त पहाडमा गएर पढाएको मान्छे पनि हो। मैले सयौँ विद्यार्थीहरूलाई पढाएपछि अहिले गुरु भन्नुहुन्छ, खुसी लाग्छ। मेरा गुरुहरू अहिले पनि हुन्छ। र मैले देशव्यापी रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि दसौँ हजार युवाहरू, महिलाहरूलाई बोल्न सिकाएँ, आफ्ना चाहिँ नि उद्यमशीलता सिकाएँ, रोजगारी सिकाएँ। त्यो मलाई खुसी लाग्छ, मेरो योगदान हो त्यो, मैले मात्रै गरेको होइन। अहिले पनि कार चढेर हिँड्ने मैले युवाहरूलाई उत्साहित गर्ने भन्छु। अहिलेको युवाहरूको सपना कम्तीमा एउटा घर, एउटा कार, महिनाको 50-60 हजार खाने बनाउन सकिन्छ। तर त्यसका लागि हरेक युवाले समर्पित भएर, उद्यमशील भएर व्यवसाय निर्माण गर्ने, हार नखाने, असफल हुँदाखेरि पनि नआत्तिने, त्यो अभियानबाट लागि बढ्नुपर्छ। ती तुलसीपुरमै ती साथीहरू हुनुहुन्छ अहिले, जसले मैले यो नारा भन्दा हिजो होला र भन्ने मान्छेहरू आज भन्नुहुन्छ। मलाई अस्ति पनि निर्वाचन उम्मेदवार आइसकेपछि धन्यवाद छ घनश्याम सर, तपाईँले सिकाएको यो कुराबाट म त आज कार चढ्छु भन्नुभएको छ, खुसी लाग्छ होइन। त्यो त राम्रो कुरा हो, यो सकिन्छ, यो सम्भव छ, हामी बनाउन सक्छौँ भन्ने कुरा लिएर जाने हो।
तपाईँ त एनजिओ सञ्चालक पनि हुनुभयो, राजनीतिज्ञ पनि हुनुभयो, होइन?
हजुर,
तपाईँको अनुभवले सामान्य भाषामा भन्दै गर्दा आलोचना खेपेर राजनीति गर्न सजिलो रहेछ कि एनजिओ चलाएर डलरको खेती गर्न?
होइन, मैले आलोचना सबै ठाउँमा छ, त्यो एउटा ठाउँमा भने चाहिँ तपाईँले गैर सरकारी संस्था भन्नुहोस्, व्यवसाय भन्नुहोस्, राजनीति भन्नुहोस्, मिडिया भन्नुहोस्, होइन। मैले भने नि म यहाँको नेपालको सामुदायिक रेडियो सञ्चालन गर्ने, म रेडियो तुलसीपुरको संस्थापक हुँ, म रेडियो प्रकृतिको संस्थापक हुँ, म दुईटै संस्थासँग अहिले छैन। मैले रेडियो हापुरे स्थापनामा पहल गरेँ, रेडियो कपुरकोट स्थापनामा पहल गरेँ, रेडियो स्वर्गद्वारी स्थापनामा पहल गरेँ, रेडियो मध्यपश्चिममा गरेँ। नेपालका सबै चाहिँ सामुदायिक रेडियो मेरो पहलमा त्यो आन्दोलनको नेतृत्व मैले गरेको। त्यसैले मलाई लाग्छ ती कम चुनौतीपूर्ण थिए भन्ने लाग्दैन। चुनौती सबै ठाउँ छन्, तर चुनौतीलाई बाधा अडचन मानेर मेरा बाबै भन्ने होइन कि चुनौती छ त हामी छ नि, समस्या छ त घनश्याम पाण्डे चाहिएको हो। समस्या नभएको भए घनश्याम पाण्डे चाहिन्थ्यो र चाहिने थिएन नि। नेपालमा समस्या छ, यो समाधान गर्नुपर्छ भनेर म युरोप अमेरिकाबाट फर्केर आएको त हो नि। मलाई जिन्दगीको सबभन्दा आनन्द त त्यही हुन्थ्यो होला नि त। मैले त यति महँगा होटेलमा बसेर, रिसोर्टमा बसेर पनि मैले चाहिँ नि आफ्नो जीवन व्यतीत गरेको छु, होइन। तर पनि मलाई त्यो सुख सुविधासँग होइन, यहाँ मलाई गरिने आलोचना गालीसँग पनि मलाई कुनै डर पनि छैन, कुनै मलाई अप्ठ्यारो पनि लाग्दैन। ती समस्या समाधान गर्ने, समस्यालाई योजना बनाएर समाधान गर्न पाउँदा सबभन्दा खुसी लाग्छ। त्यो वित्तीय क्षेत्रबाट, सामुदायिक क्षेत्रबाट, गैर सरकारी क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, नेपालको कानुनले दिएको हरेक उपायबाट यो कुरा समाधान गर्नुपर्छ र यो सबैले पहल गर्नुपर्छ भन्छु। कसैले अहिले मैले देख्छु युट्युब चलाउनेहरूलाई नकारात्मक कुरा गरेर देख्छु, रेडियो चलाउनेलाई नकारात्मक कुरा गरेर देख्छु, कर्मचारीलाई गरेर देख्छु, नेतालाई गरेर गर्छु। यो संसार सबै खराब हो त? होइन नि त। खराब होला नि केही, तर राम्रा गर्ने मान्छे छन् है त्यहाँ, राम्रा राजनीतिज्ञहरू पनि छन्, राम्रा विचार भएका मान्छे छन्, राम्रा दर्शन भएका मान्छे छन् भन्ने कुरा चाहिँ हामीले स्थापित गर्नुपर्छ। र यो आम निर्वाचनमा राम्रो विचार, दृष्टिकोण, अभियन्ताहरूलाई चाहिँ नि जिताउनुपर्छ। मैले भने निर्वाचनमा जनताको बिचमा कहिले नआउने, होइन, के के जाति भनेर आउने र जनतालाई दिग्भ्रमित गर्ने कुराले यो प्रयोगशाला बन्छ। अब देशलाई प्रयोगशाला नबनाऊ। हामीले धेरैचोटि देशलाई प्रयोगशाला बनाइसक्यौँ। अब प्रयोगशालाबाट हामी धेरै धेरै आजित भइसकेका छौँ। म त विज्ञानको विद्यार्थी, साइन्सको पढेको मान्छे। प्रयोगशालालाई अब हामीले उत्पादन र निष्कर्षमा लैजाउँ। राष्ट्र निर्माण गर्ने, जनतालाई चाहिँ नि गुमेका सपनाहरूलाई चाहिँ नि पुनर्जागृत गर्ने, हरेक युवालाई मेरो देशभित्र सम्भव छ, हामी गर्न सक्छौँ भन्ने कुरा देखाउने। म त मलेसिया, कतार, दुबई संसारका मरुभूमिमा गएर देखेको छु। आज ती देशहरूभन्दा नेपाल त यति धेरै सुन्दर छ, नेपाली समाज यति धेरै त्यो स्वाभिमानी छ। त्यसैले त्यसलाई हामीले एक ठाउँमा ल्याउनु पर्यो, होइन। नेपालीको स्वाभिमान, नेपालको राष्ट्रियता, हाम्रो समाजको चाहिँ जुन एकतापन छ त्यसलाई बदलेर हामी लानु पर्यो। मैले यसलाई दुईवटा भाषाभन्दा कहिलेकाहीँ भन्छु, नेचर र कल्चरलाई मोनिटाइज गरौँ। नेपालको प्रकृति र संस्कृतिलाई पैसामा रूपान्तरण गर्ने अथवा अर्थतन्त्रमा रूपान्तरण गर्ने काम हामीले गर्नुपर्छ। त्यो भएको हुनाले त्यसको गर्न सक्ने क्षमतावान मान्छेहरूलाई सम्बन्धित ठाउँमा पुर्याउन जरुरी छ। हिजो नपुगेकै कारणले, यो बहस नचलेकै कारणले समस्या भयो। तर म हिजो स्थानीय सरकारमा बस्दा तुलसीपुर उपमहानगरपालिका जस्तो एउटा 753वटा पालिका मध्येको एउटा पालिका हो नि त, त्यो पालिकाले तुलसीपुर मेट्रो कलेज जस्तो एउटा खोल्न सक्छ भने 753वटा कलेज खोलेको भए के हुन्थ्यो? आज तुलसीपुर मेट्रो कलेजमा 200 भन्दा बढी छोरीहरूले निःशुल्क प्राविधिक शिक्षा पढिरहनु भएको थियो। 753वटा पालिकाले त्यो छोरीहरू पढाइदिएको बिग्रिन्थ्यो के? आज यही देशभित्र उहाँले राम्रो काम गर्नुहुन्थ्यो। विदेशमा गए पनि चाहिँ मजदुरबाट उहाँ त एउटा चाहिँ प्राविधिक भएर पैसा कमाउनुहुन्थ्यो नि त। त्यसैले यो देश बदल्नका लागि हामीले पहल गर्नुपर्छ। मैले हिजो पहल कदमी गरेँ, त्यो मलाई सम्मान पनि भयो। मैले 54मा 23 वर्षमा उपमेयर हुँदा 24 वर्ष नपुग्दै जुवाको रेखी भर्खर बसेको तपाईँभन्दा पनि पातलो लिखुने थिएँ म त्यति बेला, होइन। तर मैले 5 वर्ष जनताका बिचमा प्रतिबद्ध भएर काम गरेँ। त्यसपछि म 15 वर्ष चाहिँ राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय काममा काम गरेँ, फेरि 5 वर्ष काम गरेँ।
3 वर्ष ग्याप भयो। हिजो चाहिँ नि एउटा शक्तिका विरुद्धमा 5-5वटा शक्ति मिलेर हामीले गोदाइ खायौँ होइन, त्यो चाहिँ चोट पर्यो। त्यसैले यसपटक चोट होइन, साथीहरूलाई मैले भनेको छु, म चुनावमा भोट पनि दिनुहोस्, अलिअलि पैसा छ भने नोट पनि दिनुहोस्, प्रचार प्रसारलाई सजिलो बनाउनका लागि म भोट र नोटलाई चाहिँ नि मैले सम्मानपूर्वक ग्रहण गर्छु र मैले चाहिँ नि त्यसलाई तपाईँहरूको शिर नझुक्ने गरिकन दाङवासीलाई गर्व लाग्ने, मेरो सांसद त वाउ क्या दामी छ, क्या चाहिँ विचार राख्छ, क्या योजना ल्याउँछ मात्र होइन, एक एक सपनाहरूलाई चाहिँ नि समस्याहरूलाई र सपनाहरूलाई योजना बनाएर पुरा गर्छ भन्ने म देखाउँछु।
दाङ क्षेत्र नम्बर 3 मा हजुरको मुख्य प्रतिद्वन्द्वी चाहिँ को, प्रतिस्पर्धी चाहिँ को?
हजुर, मलाई यस्तो छ, सबैसँग प्रतिस्पर्धा छ। मैले अहिले जति उम्मेदवार हुनुहुन्छ, जति राजनीतिक दलहरू हुन्छ, प्रतिस्पर्धा चाहे उहाँले चाहिँ न्यूनतम मत ल्याउने होस्, चाहे अधिकतम मत ल्याउने होस्, सबैसँग प्रतिस्पर्धा छ।
त्यसमा पनि तपाईँको मुख्य प्रतिद्वन्द्वी चाहिँ को?
तर त्यसमा चाहिँ मलाई लाग्छ म नै विजय हुन्छु भन्ने मलाई लाग्छ। मलाई नजिकको को हुन्छ भन्ने कुरा थाहा छैन, तर नजिक को हुने भन्ने भएर उहाँहरूको दौडधुप देख्छु, दौड्नुहुन्छ, प्रतिस्पर्धा छ, उहाँहरू सबैसँग समान प्रतिस्पर्धा नै हो। अब यो प्रतिस्पर्धामा भोलि जनतालाई अब चाहिँ कसले सत्य बुझाउँ, कसैले भ्रम सिर्जना गरेर प्रतिस्पर्धा गर्न सक्नु भएको छ, कसैले थकित चाहिँ नि भएर होइन चाहिँ 5-6 पटक चुनाव लड्दा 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 चाहिँ नि फेरि पनि एकचोटि चाहिँ त्यो बुढो गोरुले सके नसकेर तान्न खोज्दै हुनुहुन्छ, कतिले चाहिँ नि के भन्दाखेरि एकदम नयाँ जोस जाँगर ल्याएर भए नभएका कुरा गरेर प्रतिस्पर्धा गर्न खोज्दै हुनुहुन्छ। तर यसका बिचमा घनश्याम पाण्डे नेकपा एमालेको उम्मेदवार, नेकपा एमालेको सङ्गठन, यो मैले भनेको छु यो निर्वाचन मेरो मात्र होइन, दाङको क्षेत्र नम्बर 3 को मतदाताको पनि म उम्मेदवार, तपाईँहरू मतदाता हो। तपाईँहरूले भ्रममा परेर थकित भएको चाहिँ नि गोरुलाई चाहिँ नि के भन्दाखेरि ढकली ढकली गर्नु भने त्यो थाक्छ भोलि। मलाई त कुनै थकान छैन, अहिले पनि म 18 घन्टा काम गर्छु होइन, उस्तै पर्दा म 3 घन्टा 4 घन्टा सुतेँ भने पनि मलाई चाहिँ नि निद्रा पुग्छ। म दिन रात अहोरात्र खट्ने हो। मैले कोभिड महामारीको बेला, कोरोना लागेको बेला तुलसीपुर मेट्रो हस्पिटल 7 दिनभित्रमा स्थापना गरेर सञ्चालन गर्न लाग्दा त्यो 7 दिनसम्म त्यहीँको टेन्टमा बसेर 24 घन्टै त्यही टेबलमा यसो चाहिँ टाउको राखेर सुतेर पनि मैले काम गरेँ आउँ। त्यसैले त्यो गर्न सक्ने उम्मेदवार मै मात्रै हो जस्तो लाग्छ। त्यसैले युवाहरू भट्किने, चुनाव लड्ने 3 वर्षसम्म नदेखिने पनि हुन्छ, अब चाहिँ बुढापाका साथीहरू पनि हुन्छ, तर मेरो उमेरका हिसाबले उहाँहरूप्रति सबैलाई सम्मान छ। म सबै उम्मेदवारहरूसँग मेरो प्रतिस्पर्धा छ, उहाँहरू प्रतिस्पर्धामा आउनु भएको छ, तर जित्न सक्ने अलिकति सम्भावना भएको चाहिँ म नै हो जस्तो लाग्छ, घनश्याम पाण्डे नै हो जस्तो चाहिँ लाग्छ।
र यहाँ बहसमा आइसकेपछि तपाईँलाई पनि आफ्नो मनको कुरा मतदाता सामु पुर्याउन मन लागेको होला।
हजुर हजुर
तपाईँले सरल भाषा, सामान्य भाषामा मतदाताले सरल रूपमा बुझ्ने तरिकाले तपाईँलाई चाहिँ अबको चाहिँ फागुन 21 को निर्वाचनमा दाङ क्षेत्र नम्बर 3 का मतदाताले तपाईँलाई किन भोट हाल्ने र किन जिताउने, सरल र सामान्य भाषामा मतदाताले बुझ्ने भाषामा बताइदिनु।
हजुर। होइन, अब यसलाई म दङ्गाली भाषामा भन्छु है त। दाङमा भस्मे समस्या छन्, ती भस्मे समस्यालाई व्यवस्थित योजना बनाएर समाधान गर्न सक्ने चाहिँ नि रहर मलाई भस्मे लागेको छ। त्यसैले यो भस्मे चाहिँ नि समस्यालाई, मेरो भस्मे रहर, त्यसलाई चाहिँ समस्यालाई समाधानमा उतार्न सक्ने उम्मेदवार भएको भने मलाई भस्मे भोट दिएर जिताउनुहोस्।
हस्, धन्यवाद।